जानु हुने हो र? कहाँ जानु हुने हो र? एकजना आउनुहुन्छ कि दुईजना? दिदी बस नि त, म छोडिदिन्छु। कहाँ जानु हुने हो र? पिपलोटा जाने हो। पिपलोटा कत्न? फाइनली होइन हाम्रो भाइहरू पनि भेट हुनुभयो है। नाम के हो भनिदिनु त भाइ?
राजन भट्टराई, केशव भट्टराई।
ल है, भाइहरूको टिकटकमा के छ नाम?
ल हाम्रो सब्सक्राइबर भाइहरू होइन,
राजन भट्टराई हो।
हजुर,
राजन भट्टराई।
अनि फुलमा फमरा अरू के अरे गीत भन्नु त।
आउँदै गरे निर्मय मया नमार है। फेरि त कहाँ पनि हो नि अर्घाखाँचीमा।
त्यो फेरि अर्घाखाँची मेलामा छैटौँ महोत्सवमा आऊ है।
हो।
अब धेरै
Hi guys, welcome to my new blog. आज म कहाँदेखि स्टार्ट गर्दैछु नि तपाईँले देख्नुभयो होला, सन्धिखर्कदेखि धुमधमाका हुनेछ यो ब्लग। लास्टसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला गाइस। तपाईँले देखिरहेको यो सन्धिखर्कको बजार हो है। बजारमा म एन्डिङ हुँदैछु यहाँबाट। भाइले वहाँबाट पर्खिरहनु नि त, अब म यहाँबाट पनि जान्छु। कहाँ गइन्छ त्यो थाहा छैन होइन, हेरेर साथ दिनु होला जति नै भन्छु गाइस। साथीले बोलाएछन् कि पारि मेला लाग्नेको बाहिर आऊ भने गेटमा, त्यहाँ जान्छु पहिला। अनि त्यहाँपछि हामी कहाँ गइन्छ त्यो थाहै छैन है। पलानै थिएन नि त, त्यो भएर पनि कहाँ गइन्छ त्यो थाहा छैन। अब वहाँ गएर हामीले डिसिसन गर्छौँ। म बगैँचामा पुगेँ, यहाँबाट पनि म अब निरन्तर जहाँ मेला लाग्छ वहाँ जान्छु। यो गेटबाट तपाईँले देखिरहेको यो गेट होला होइन, यो गेटबाट भित्र जानुपर्ने हुन्छ। बाटो त छोडिदिने कुरै हुन्न गाइस। अब मान्छे अहिले चाहिँ अलिकति कम्ती चाहिँ भयो जस्तो लाग्छ गाइस मलाई, देखिरहनु भयो होला है, किनकि अलिक बिहान बिहानको मौसम छ नि त, त्यो भएर पनि होला। यहाँ म पार्किङ गर्छु, पार्किङ गरेर म यहाँ पर्खिन्छु, एकजना भाइ आउँदैछन् नि त, त्यो भएर। के भयो दाइ? होइन सन्धिखर्क अहिले आइपुगेको। अब सन्धिखर्क नआइकन त अब निद्रा लाग्न पनि छोडो होइन। अब देख्न सक्नुहुन्छ टिकट काट्ने मान्छेहरू पनि पुरा भिड लागिरहेछ है, तर हिजो जस्तो मान्छे छैन यहाँ। अब हामी एकैछिन पछि भित्र यसो झुलुक्क छिर्छौँ, अनि त्यति भिडियो बनाइन्न भित्र, किनकि अब कपिराइट आउँछ नि त, त्यो भएर हामीले भिडियो बनाइन्न। हाम्रो बहिनीहरू टक्क जाँदै हुनुहुन्छ, दिदीहरू है, टक्क टिकट काटेर फेरि मम्मी भएर होला, फेरि हल्का शर्म हुनुभयो क्या, फेरि मम्मी नभए त हेलो गर्नुहुन्थ्यो होला है। बाइकहरू नि यहाँ पार्किङ गरेको छ। आजलाई चाहिँ छुट छ, हामी डेली आउने ल, पैसा दिन्न।
दाइ भिडियो बनेकै छ नि राम्रो।
हजुर
आज चाहिँ हामी फेरि यहाँ छिरौँ है, हामीले भिडियो गर्छौँ भनिरहौँ।
ल
हामी पाँच फेर भइसक्यो, पैसा पनि सक्यो। यहाँ दाइलाई भनौँ आउनु त, 5 फेर भइसक्यो पुरा मान्छे त होइनन् र दिनी
मार्छन् त्यहाँ। यहाँबाट जान पर्ने हुन्छ। म टिकट लिएर आऊ नि त,
होइन, 5 फेर जाने आउनु
मार्नुहुन्छ अहिले। अब हामी यहाँबाट पनि निरन्तर अब लाग्छौँ होइन, टिकट नलिकन त जान दिँदैन, तर पनि हामीले हाफ प्राइसमा होइन टिकट ल्याइन्छ, अनि यहाँबाट निरन्तर जानेछौँ। टिकट अहिले ल्याएनौँ, अब उहाँले अन्टीहरूलाई पठाए, अब हामी जान्छौँ है गाइस। यहाँबाट पनि भित्र गएर के हुँदैछ आजको चल्ली बल्ली हामीले कोही मान्छे फर्किँदैछ भने हामी चाहिँ अब भित्र जाँदैछौँ होइन र भाइ? होइन, भित्र गइन्छ अनि हल्का रमाइलो गरिन्छ। को सिङ्गर आउँछ अरे आज?
फेरिमा खाइन्छ। सिङ्गरको त मतलब छैन हौ हामीलाई, यहाँ सिङ्गरै हामी हौ।
एउटा गाना गाइदियो त तिमी। अस्तिको गाना त बब्बाल गाउँ त।
अनि फुलमा भमरा अरू के अरे गीत भन्नु त।
आउँदै गरे निर्मय मया नमार है। फेरि त कहाँ पनि हो नि अर्घाखाँचीमा।
त्यो फेरि अर्घाखाँची मेलामा छैटौँ महोत्सवमा आऊ है।
हो।
अब धेरै दिन छैन गाई, मेलामा आऊ। केही नलान पाए हाम्रो यो यहाँ डस्टबिनहरू छन्, र आगो बाल्न भयो नि हुन्छ नि त।
फाइनली होइन हाम्रो भाइहरू पनि भेट हुनुभयो है। नाम के हो भनिदिनु त भाइ?
राजन भट्टराई, केशव भट्टराई।
ल है, भाइहरूको टिकटकमा के छ नाम?
ल हाम्रो सब्सक्राइबर भाइहरू होइन,
राजन भट्टराई हो।
हजुर,
राजन भट्टराई।
राजन भट्टराई।
ल सबैले होइन गएर पुरा फलो गरिदिनु होला हाम्रो भाइहरूलाई है।
सबै ल गाइस फलो गर्नु ल।
भाइहरूलाई माया देखाइदिनु होला त गाइस। फाइनली गाइस हामीले मेला हेरेर पनि होइन निक्ल्यौँ, किनकि टाइम छैन नि त डेली होइन, मेलाभित्रको कति देखाउँ भनेर होइन। अब हामी बाहिर निक्लेको अवस्था छ होइन। अब बाइक भाइहरूले निकाल्दैछन्, हेर्नु भित्र मान्छे छन्, बाहिर एउटा पनि मान्छे छैन। हाम्रो भाइहरूले टिकट मलाई नि काटिदिन्छन् कि जस्तो छ होइन। सन्धि ल गाइस, यहाँ कहाँ आएको छु भन्ने त त्यति मलाई नाम थाहा भएन। जग्गाको नाम के अरे मेरो भाइ?
जग्गाको नाम नै बाटाको नाम पनि नभनौँ होइन, यो ठाउँको नाम भनौँ।
अँ, ठाउँको नाम हो।
ठाउँको नाम रुप्दी
ल यहाँदेखि होइन भाइ लिएर मैले यहाँ ठक्क हल्का फुल्का होइन रिल बनाइयो होइन भाइ। अब म पनि छुट्टिनु पर्ने हुन्छ, 4:30 हुन लाग्यो नि त। आम्मामा पारीको हेर्न सक्नुहुन्छ गाइस है, पारी वारी घाम लागेन, पारी घाम लाग्छ, वारी जमुना पारी जमुना, जमुनाको बुट्टा मुनि भाइ कमाना भन्ने भाइ हुन्। ल भाइ म पनि छुट्टिन्छु है।
ल टक्क सब्सक्राइब बेल आइकनमा टक्क
ल ल है, यसरी ब्वाक्क तिम्रो नाकामा आउने।
नाकमा आउने हान, मेरो नाक फेरि ठुलो छ,
ल कान्छा ल होइन, फेरि भोलि भेटौँला है।
माया छ
सम्झना छैन
सम्झना छैन, अर्घाखाँचीको चाहिँ माया एकदम
एकदम छ। ल गाइस, हामी पनि यहाँबाट हामी बाहिर म छुट्टिन्छौँ। हेर्नु होइन, दिने 4 दिन भयो नि त मेरो ब्लग डेली आएन। अब मैले कन्टिन्यू ब्लग हाल्ने गर्छु, अलिक मेरो आफ्नो कामले गर्दाखेरि ब्लग मैले त्यति हाल्न पाएको छैन। ल गाइस, यहाँबाट पनि म लाग्छु त।
तपाईँ बोल्नु, म नाच्छु के, त्यही बोल्नु के त
फुलमा भमरा घिन्टौ, त्यही त भने फुलमा भमरा गाउँ त
होइन, भलकमा नाचिदिन्छु कि म त फेरि। त्यो चाहिँ गाउनु भलक गाउनु, म त रेडियोमा नाच्छु नि समाचार।
हो, खतरा नाच्छौ तिमी के। मैले गाना गाइनँ होइन, म तिमी नाच्यो नि म रुन्छु फेरि। ल म पनि छुट्टिन्छु कान्छा। ल हुन्छ, अब म पनि यहाँबाट लाग्छु। अब टक्क लाग्नु पर्ने हुन्छ, लेट पनि हुन लाग्यो नि त। अब फेरि गोली जस्तो गइन्छ फेरि यहाँबाट पनि। गाह्रो छ हो, गाह्रो छ गाइस, डेली ब्लग बनाउन नि गाह्रो छ, तपाईँहरूले हेरिदिनुहुन्न त्यति, त्यो भएर। गम्भीर भाइको घरतिरबाट पनि म ठ्याक्क आइसकेर अनि सन्धिखर्क पनि पुगिसकेँ। तपाईँले देखिरहेको सन्धिखर्कको बजार है। अनि यहाँबाट पनि म अब निरन्तर लाग्नुपर्ने हुन्छ, लेट हुन्छ फेरि। हिजो पनि लेट भयो, त्यही भएर नि मैले भिडियो एडिट गर्न पाइनँ, अनि त्यो भएर पनि आएन डेली ब्लग है गाइस। अब आजदेखि होइन डेली ब्लग आउनेछ गाइस होइन, हेर्न सक्नुहुन्छ। दाईहरू सबै बसेर रहेछन् है। सन्धिखर्कलाई छोडिदिएर पनि अब म उकालो लागेँ गाइस, देख्नुभयो होला है। फेरि बाटो पिच बाटो छ नि त, अनि त्यति अप्ठ्यारो छैन, अलिकति टर्निङ छ, तर दुग्राउन चाहिँ यहाँ धेरै मजा लाग्छ गाइस। गाइस म अब धारापानी पुगिसकेँ। जानु हुने हो र? कहाँ जानु हुने हो र? अँ, एकजना आउनुहुन्छ कि दुईजना? दुईजना बस नि त, म छोडिदिन्छु। कहाँ जानु हुने हो र? पिपलोटा जाने हो? पिपलोटा कत्न कान्छाले चिन्यो क्या हो? एकजना बसाइदियो, म अम्लाचौरसम्म छोडिदिन्छु। बस भाइ, दुईजना अप्ठ्यारो हुन्छ कि बस। एकजना बस्नु, दुईजना लानुहुन्छ र एकजना म लैदिन्छु बरु, तपाईँलाई गाह्रो हुन्छ नि। ल म अम्लाचौर हो कि? अँ ल आउँदै राख्नु है। लैदिन्छु भनेको चाहिँ दाइ ल्याउनु आउनुभएको रहेछ। ठिकै भयो, यसो जिस्काइदिनु पऱ्यो भनेको, यसो प्र्याङ्क गरिदिनु पऱ्यो भनेको है, भएन त यार। तेरीमा टोक्ने मौकाको छक्का हान्नु पऱ्यो भनेको भएन गाइस। गाह्रो छ हो, गाह्रो छ। आम्मामामामा। अब गाइस रात पनि पर्न लागिसक्यो, देख्नुभयो होला तपाईँले है, अँधेरो अँधेरो हुन लागिसक्यो। अब म पनि लास्ट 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 हुन लाग्छु घर पुग्नलाई। अब मलाई धेरै टाइम लाग्दैन। फाइनली गाइस म खाकाबेसी खोलातिर पुगेँ। हेर्न सक्नुहुन्छ यहाँ खाकाबेसी खोला भन्छ है। म यहाँ आइपुगेँ। ब्लग धेरै लामो हुन्छ, मैले अब ब्लग यहीँ एन्डिङ गर्छु। रात पनि पर्न लाग्यो नि त, त्यो भएर ब्लग मैले यहीँ एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो होइन कमेन्टमा बताउनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नि नभुल्नु होला गाइस। यति भन्दै मिलौँला नेक्स्ट ब्लगमा है त।